नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, सुकुम्बासीबारे के भइरहेको छ, सुकुम्बासीलाई खाली गराएपछि सुकुम्बासीमा पढ्ने ती विद्यार्थीहरू र तिनलाई कस्तो व्यवस्था गरिएको छ, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिने नै छौँ। यसै गरी पुराना दलहरूमा ढ्याङ्ग्रो बजेको छ भन्ने प्रश्न देखिएको छ। रासपाले गर्न थालेको काम र कदम देखेर सबैको ढ्याङ्ग्रो बजेको छ।
संविधान संशोधनको बहस, न्यायपालिका सुधार र संसदीय पद्धतिमा जोड। भेपमा सुन लुकाएको प्रतिवेदन दिने उपसचिव नै पक्राउ, भ्रष्टाचार मुद्दामा पक्राउ। काङ्ग्रेस नेता पूर्णबहादुर खड्का समूहको बैठक बस्दै अर्थमन्त्री वाग्लेले 73 बुँदामा रहेको अर्थतन्त्रलाई चिरफार गरे। आज र भोलि मध्यम वर्षा हुन सक्ने सम्भावना कायमै देखिएको छ। बालेन सरकारको एक्सनले पुराना दलहरूबीच हलचल। नेकपा राष्ट्रिय महाधिवेशन मङ्सिर 11 देखि 15 गतेसम्म हुने। 100 रुपियाँले बनायो खलबल। मधेसी किन छन् त आक्रोशित? सीमा क्षेत्रमा कडाई भइरहेको छ। सीमा क्षेत्रका बासिन्दाहरूलाई उकुस मुकुस। लाचार भएर संसदीय दलको नेता चयन प्रक्रिया ढिला भएको होइन, गगन कुमार थापा। राम्रा कुराको पनि प्रशंसा गर्न सिकाउन हौ, किन हिचकिचाएको भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने पत्रकारलाई यस्तो। डोल्पाको चुङ्गाङ खोलामा ट्रक फस्दा भेरी करिडोर अवरुद्ध। आफ्नी श्रीमती पक्राउ परेपछि बस्नेतको गर्जन, षड्यन्त्रपूर्वक फसाइयो। शोभा पाठक अस्पतालमा पठाइयो भने अम्बिका सहित 7 जनालाई प्रहरी नियन्त्रणमा। सांसदका विवादित अभिव्यक्तिबारे रविले भने जसलाई मालिक हुन मन छ त्यसका लागि रासपा होइन। टिकापुरमा पनि चल्यो डोजर। सार्वजनिक क्षेत्रमा टहरा भत्काउँदै सुलभ अग्रवाललाई थुनामा राख्ने कारण पेश गर्न सर्वोच्च अदालतको कारण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ वर्तमान अवस्थामा के भइरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण रहेको छ। पूर्व विशिष्ट पदाधिकारी विदेशमा उपचार गर्दा सरकारबाट खर्च नपाउने सर्वोच्च अदालतले फैसला गरेको छ। सर्वोच्च अदालतले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश सहितका पूर्व विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गर्दा सरकारबाट खर्च नपाउने फैसला गरेको छ। कामु एमन प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र डाक्टर मनोज कुमार सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको संविधानलाई इजलासले आज यसअघि सुविधा पाउने गरी गरिएको व्यवस्थाहरू खारेज गरिदिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार पूर्व पदाधिकारीहरूलाई विदेशमा उपचार गराउँदा लागेको खर्च सरकारले बेहोर्ने नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 12(1) को व्यवस्था खारेज गर्ने बताइएको छ। उक्त कार्यविधि पूर्व राष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख र पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्य मन्त्री, पूर्व सहमहामन्त्री, पूर्व सांसद, पूर्व संवैधानिक निकायका पदाधिकारीहरूको निश्चित सीमा तोकी विदेशमा गएको र उपचार गरेको खर्च सरकारले बेहोर्ने व्यवस्था रहेको थियो। अब यस्तो हुनेवाला छैन। विशिष्ट पदाधिकारीहरूको उपचार खर्च कटौती गर्न माग गर्दै विक्रमसम्म 2079 मा अधिवक्ता राधिका चमगाई र भद्रप्रसाद नेपाल, स्वागत नेपालले रिट निवेदन दायर गरेका थिए। स्वदेशमा उपचार गर्दा भने सरकारले खर्च दिने व्यवस्था यथावतै रहेको छ, तर विदेशमा गएर अब कसैले पनि उपचार गर्न पाउने छैन, कसैले पनि बहाना बनाउनु पाउने छैन भन्ने कुरा सरकारले प्रश्न पारिदिएको छ। काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले किन अर्कै समूह चिरफार गरिरहेका छन् त? यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। भेपमा सुन लुकाउने प्रतिवेदन बुझाउने उनी भ्रष्टाचार काण्डमा फसिएका छन् भन्ने समाचार पनि हामीसँग प्राप्त भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेपभित्र लुकाएको सुनबारे प्रमुख भन्सार अधिकृत अम्बिका प्रसाद खनाल सहित कर्मचारीलाई भ्रष्टाचार मुद्दा लगाएको छ। भन्सारमा प्रमुख भन्सार अधिकृत खनालले भेप साटेको प्रतिवेदन तयार पारेका थिए, तर अख्तियारले उनलाई सूचना लुकाएको आरोप लगाएको छ। जिल्ला अदालतले सुन तस्करीमा संलग्नलाई दोषी ठहर गरेको छ भने भन्सारका कर्मचारीहरूलाई सरकारी साक्षी बनाउने तयारी गरेको थियो। अब उनीहरूलाई पनि जसले दियो उसैको अब त्यही हो भन्ने कुरा आज देखिएको छ।
आज र भोलि मध्यमदेखि सामान्य वर्षा हुन सक्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान संख्याले हामीलाई जानकारी दिनुभएको छ। यो वर्षले गर्मी र डढेलो प्रदूषण कम हुनेछ। केही दिन अघिसम्म पश्चिमका तराई भूभागमा पानी परेर गर्मी भए पनि आज र भोलि पर्ने पानीले शीतल महसुस गराउने मौसमविदहरूको भनाइरहेको छ। आज एक दुई ठाउँमा देशका विभिन्न ठाउँहरूमा एक दुई ठाउँमा भारी वर्षा सहित हुन छ भने मध्य पहाडी हिमालमा भने केही ठाउँमा हिमपात पर्न सक्ने सम्भावना पनि उस्तै रहेको छ। कार्यविभाजन लिएर नेकपाको विवादित सात प्रदेशका इन्चार्ज को को हुन् त? अब फेरि फुट्दैछ नेकपा एमाले, अर्थात् नेकपा एमाले, नेकपा माओवादी यी पुरै फेरि फुट्दैछन्। किन विद्रोह चलिरहेको छ? एमाले भित्र पनि उस्तै विद्रोह चलेको छ। यिनीहरू फुटको सङ्घर्षमा पुगेको देख्न सकिन्छ। राम्रा कुराको पनि प्रशंसा गर्न हिचकिचाएको अर्थतन्त्रमा के भनिएको छ त? सरकारले अर्थतन्त्रको वर्तमान अवस्थालाई कमजोर ढङ्गले लिएको छ। सरकारले प्रस्तुत गरेको नेपालको वर्तमान आर्थिक स्थितिपत्र स्त्र्यन्त्रमा सरकार गठन हुँदै गर्दा निकै कमजोर रहेको उल्लेख गरेको छ। नयाँ सरकार गठन भएको 31औं दिनमा सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले स्थितिपत्र सार्वजनिक गरेका हुन्। उनको दस्तावेजको पहिलो 73 बुँदामा आर्थिक अवस्था उल्लेख गरिएको छ भने बाँकीको रूपान्तरणको लागि अवसर नेपाललाई मध्य आययुक्त मुलुकमा ल्याउने आधारहरू उल्लेख गरिएको छ। 73 बुँदाको करिब एक दर्जन बुँदामा आर्थिक अवस्थाको राम्रो चित्र प्रस्तुत गरिएको छ भने बाँकी बुँदाहरूमा कमजोर अवस्था र चुनौती उल्लेख गरिएको छ। तथ्यगत रूपमा यथाशीघ्र हेर्ने हो भने पार अब आलोचनै आलोचना गर्नुपर्ने ठाउँ छ। केही कतै केही भएको छैन। यस्तो अर्थतन्त्रलाई उठाउनको लागि निकै ट्याम लाग्ने समेत यति बेला डाक्टर स्वर्णिम वाग्ले बताउनु भएको छ। कुनै पनि हालतमा यसलाई अगाडि त लैजानुपर्छ, देशको अर्थतन्त्र उकास्नुपर्छ, तर यति जीर्ण बनाइएको छ कि यति जीर्ण बनाइएको छ अहिले भन्न सक्ने समेत स्थिति नरहेको समेत बताइएको छ। अब त्यसैले पनि अर्थतन्त्र उकास्नको लागि आफू लागि परेको बताएका छन्। आफ्नी श्रीमती पक्राउ परेपछि महेश बस्नेतले एकदमै आक्रोश व्यक्त गरेर षड्यन्त्रपूर्वक फसाउन खोजेको भन्दै उनले दनादन दिइरहेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले माइती घर मण्डलामा आफ्नो परिवारमाथि दुर्व्यवहार र प्रहरी धरपकड भएको भन्दै कडा आपत्ति जनाएको छ। आफ्नो परिवारमाथि भइरहेको साइबर अपराध सम्बन्धी विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइती घरमा तनावपूर्ण स्थिति सिर्जना भएको उनको भनाइ छ। घटनापछि प्रहरीले उल्टै आफ्नी श्रीमती सहित 8 जनालाई गिरफ्तार गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत बस्नेतले भनेका छन्, मेरो र हाम्रो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइती घर क्षेत्रमा भएको भिडभाड र झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेहरू समेत मेरो श्रीमती सहित केही महिलाहरूलाई गाली गलोज गर्नुका साथै हातपात समेत गरेको बताएका छन्। उल्टै मेरो श्रीमती सहित 8 जनालाई प्रहरीले हिरासतमा राखेको छ। यस घटनालाई केही सञ्चार माध्यमहरूले गलत ढङ्गले प्रस्तुत गर्दै भ्रामक प्रचार गरिरहेको छन्, जुन अत्यन्तै दुःख र आपत्तिजनक छ। माइतीघर मण्डलामा यस्तो सार्वजनिक स्थलमा मन नपरेका व्यक्तिहरूलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोका रूपमा प्रयोग गरिएको निन्दनीय घटना पनि हो। सार्वजनिक स्थल माइतीघर मण्डलामा व्यक्तिको चरित्र हत्या गर्ने थलोको रूपमा प्रयोग गरिएको भन्दै उनले यसलाई निन्दनीय कार्य बताएका छन्। यस्तो संवेदनशील विषयमा सरकार मौन दर्शक बनेर बस्नु उपयुक्त हुँदैन। पीडित आफैले न्याय खोज्नु पर्ने अवस्था सिर्जना हुन्छ। उल्टै उनीहरूमाथि हातपात हुनु र गिरफ्तार गरिनु कुनै पनि लोकतान्त्रिक समाजका लागि राम्रो संकेत होइन। सम्बन्धित निकायले यस विषयमा गम्भीर ध्यान दिई निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नु आवश्यक छ, अन्यथा सशस्त्र प्रतिरोध गर्ने उनले जानकारी दिएका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने उस्तै समाचारहरू छन्, उस्तै महत्त्वपूर्ण समाचारहरू छन् र सबै समाचारहरू विशेष रूपले ध्यान दिनुपर्नेछ भन्ने समाचारहरू छन्। त्यसरी अबको समाचार रहेको छ, बालेन सरकारको एक्सनले पुराना दलहरूमा हलचल नै मचिएको छ। किन यस्तो भयो त? बालेन सरकार के साँच्ची कडा हो त?
दशकौंदेखि चर्चा र विवादमा रहेको काठमाडौँ सुकुम्बासी बस्ती प्रधानमन्त्री बालेनको पहल र निर्देशनमा हटाइएपछि यसले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। बागमती र मनोहरा किनारामा ती बस्तीहरू विगतका पटक पटक हटाउन खोज्दा, हस्तान्तरण गर्न खोज्दा पनि विवाद, झडप र राजनीतिक अवरोध समेत हुने गरेको थियो। राजनीतिक दल र नेताहरूकै संरक्षणमा सुकुम्बासी बस्ती विस्तार गर्दै आएको आरोप समेत लाग्ने गरेको छ। तर अहिले शक्तिशाली जनमतबाट रासपाका नेता बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकार एक महिनाभित्रै ती बस्ती खाली गराउन सफल भएको छ। यसमा पुराना राजनीतिक दलको विरोध र आलोचना कायमै रहे पनि प्रत्यक्ष अवरोध चाहिँ कहीँ कतैबाट भएन। सरकार निर्माण।